नमस्कार, क्यामेराबाट श्रवण देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा 2078 सालको वृष राशिको भविष्यफल लिएर आएका छौँ। उसो त 2078 सालमा वृष राशिको जीवन कस्तो रहन्छ, समग्र जीवन प्रक्रिया, प्रगति, उन्नति, हरेक क्षेत्रको कुराहरू आज हामी जोड्ने प्रयास गर्छौँ। त्योभन्दा पहिले 2078 सालको यो पावन अवसरमा तपाईँ सम्पूर्ण दर्शकहरूमा सुख, शान्ति, समृद्धि, हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। 2077 सालमा गर्न नसकेका कार्यहरू 2078 सालमा सम्पन्न गर्न सक्नुहोस्। 2078 साल यहाँहरूको लागि फलिफाप र उन्नति प्रगतिको वर्षको रूपमा बन्न सफल रहोस्, हामी यही शुभकामना व्यक्त गर्छौँ। यद्यपि ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी विविध राशिफल सम्बन्धी सम्पूर्ण जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो च्यानलमा नयाँ हुने सहभागीहरूले सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ। अब म ढिला नगरिकन 2078 सालको वृष राशिको भविष्यफल लिएर आएका छौँ। उसो त अ, उ, ए, ओ, बा, बी, बु, बे अनि त्यसै गरी बो, यी अक्षर तपाईँका छन् भने तपाईँको वृष राशि हुन्छ। यस्ता व्यक्तिहरूले आफ्नो वृष राशि हेर्न सक्नुहुन्छ। वृष राशि हुने व्यक्तिहरूको लागि 2078 साल साधारण ग्रह स्थिति हेर्दा मध्यम जस्ता देखिन्छन्, तर पनि यहाँको साहस, पराक्रम, जोस जाँगर, निरन्तर कर्मले गर्दा 2078 साललाई फलिफाप वर्षको रूपमा वृष राशिले बनाउन सक्नुहुन्छ। यसरी हेर्दा 2078 सालमा वृष राशिका व्यक्तित्वहरू यदि जीवनमा सफलता प्राप्त गर्नुहुन्छ, 78 साललाई खुसी र समृद्धि बनाउन चाहनुहुन्छ भने यो वर्ष घर, परिवार र आफन्तको सहयोग र सद्भावबाट अगाडि बढ्ने प्रयत्न गर्नुभयो भने वृष राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। वृष राशिको लागि 2078 सालमा यहाँहरूले सवारी साधन, पशु चौपाया, कृषि आदि क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने वर्षको रूपमा रहेका छन्। तपाईँ जति पनि वृष राशिका व्यक्तित्व रहनुहुन्छ, यहाँहरूले यो वर्ष आफूलाई मनपर्ने भौतिक स्रोत साधनहरू, गाडी मोटर सवारी साधनको क्षेत्रमा राम्रो प्रगति, त्यसै गरी तपाईँ कृषि क्षेत्रमा रहने व्यक्तिहरूले पशु चौपाए र कृषि क्षेत्रमा हुनुहुन्छ भने खेती किसान गर्ने कृषकहरूले उन्नति र प्रगति गर्न सक्ने वर्षको रूपमा रहेका छन्। यस वर्ष यहाँहरूको लागि चाहिँ फलाम र धातुजन्य क्षेत्रबाट अत्याधिक लाभ प्राप्त गर्न सक्नुहुन्छ। वर्षको सुरुवातमा राज्य पक्षबाट पनि तपाईँलाई मान सम्मान प्राप्त गर्ने र कर्मको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने वर्षको रूपमा वृष राशिका लागि महत्त्वपूर्ण रहेको छ। विशेष गरेर 2078 सालमा वृष राशि हुने तपाईँ व्यक्तिहरूको लागि राहु र केतु भन्ने ग्रहले नकारात्मक फल दिइरहेको छ। त्यसकारण राहु र केतु ग्रहको नकारात्मक फलबाट बच्नको लागि यहाँले विशेष सावधानी अपनाएर अगाडि बढ्नुभयो भने जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यहाँको राहु ग्रहको कारणले गर्दा मान सम्मानमा बाधा, अनावश्यक केही परेशानीहरू तपाईँले खेप्नुपर्ने अवस्था रहन्छ। त्यसै गरी केतु ग्रहको कारणले गर्दा यहाँको दाम्पत्य जीवन, प्रेम क्षेत्रमा केही चिन्ता र दुःख व्यक्त गर्नुपर्ने अवस्था रहनेछ। तर पनि यहाँको बहादुरिता, यहाँको कर्मशीलताले गर्दा जीवनमा यहाँले 2078 साललाई सुखी र शान्ति खुसी बनाउनुको लागि पक्कै पनि प्रयत्न गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। 2078 सालमा केतु भन्ने ग्रहको प्रभावको कारणले गर्दा यहाँको चाहिँ विशेष गरेर पेसा व्यवसायमा पनि केही परिवर्तनका योगहरू, बाधा अडचनका योगहरू नआउलान् भन्न सकिन्न। तर पनि यहाँको बुद्धिमत्ता, यहाँको निरन्तरता र अन्य व्यक्तिको साथ र सहयोगले घर परिवारको साथ र समर्थन लिनुभयो भने वृष राशिले 2078 साललाई फलिफाप वर्षको रूपमा अगाडि बढाउन सक्नुहुन्छ। 2078 सालमा वृष राशि भन्ने व्यक्तिहरूको लागि केही प्रतिकूलता रहने देखिएको छ। तर पनि प्रतिकूल बावजुद तपाईँले गुरुजन, त्यसै गरी पिताजन, मान्यजनको माध्यमबाट अगाडि बढ्दा उहाँहरूको कुरालाई मनन गर्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ। अध्ययन अध्यापनको क्षेत्रमा यहाँहरूको सुखदपूर्ण यात्राको सुरुवात छ। आर्थिक क्षेत्रमा पनि यहाँले चाहिँ राम्रै उपलब्धि हासिल गर्न सक्नुहुन्छ। नसोचेका ठाउँबाट आर्थिक लाभ प्राप्त गर्न सक्नुहुन्छ। यहाँले चाहिँ विशेष गरेर पर्ख्यौली सम्पत्तिको प्रयोग र आफूसँग भएका केही धनमाल प्रयोग गरेर भविष्यमा राम्रो आम्दानी हुने क्षेत्रमा लगानी बढाउन सक्नुहुन्छ। तर पनि कुनै पनि काममा अगाडि बढ्नुभन्दा पहिले वृष राशि हुने व्यक्तिहरू सोच विचार गरेर अगाडि बढ्नु राम्रो र उपयुक्त रहने खालको अवस्था देखिन्छ। सरकारी कार्यमा तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने वृष राशि हुने व्यक्तिहरूको लागि 2078 साल फलिफाप वर्षको रूपमा लिन सकिन्छ। यो वर्ष तपाईँहरूको आर्थिक लाभ र सफलताको वर्षको रूपमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी सरकारी कार्यालयमा पनि यहाँले चाहिँ कामकाजहरूलाई अगाडि बढाउन चाहनुहुन्छ। त्यसैगरी सरकारी क्षेत्रमा प्रवेश गर्न चाहनुहुन्छ, लोकसेवाहरू तयारी गर्ने व्यक्तिहरूको लागि राम्रो र सुखद रहनेछ। घरभित्रभन्दा घरभन्दा बाहिरका कार्यबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। वैदेशिक क्षेत्रबाट केही सफलता हासिल गर्न सक्नुहुन्छ। 2078 सालमा वृष राशि हुने व्यक्तिहरूको लागि धार्मिक रुचिको क्षेत्रमा केही उल्लेखनीय भूमिका हुन सक्ने र अगाडि बढ्न सक्ने वर्षको रूपमा रहेको छ। त्यसकारण 2078 सालमा यहाँहरूले सामाजिक क्षेत्रमा, धार्मिक क्षेत्रमा आफूले गरेका कार्यको प्रतिफलले गर्दा मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ। सानातिना यहाँहरूका सामाजिक कार्यहरू 2078 सालमा भइरहनेछन्। त्यसैगरी धार्मिक कार्यहरू पनि 2078 सालमा यहाँहरूको भइरहनेछ। पार्टनरमा काम गर्दा वृष राशि हुने व्यक्तिहरूले 2078 सालमा सावधानी भएर अगाडि बढ्नु राम्रो र उपयुक्त रहने देखिन्छ। यहाँका कारणले अन्य साथीहरूले सफलता प्राप्त गर्ने र आफूलाई हानि नोक्सानी हुन सक्ने वर्षको रूपमा 2078 साल वृष राशिको लागि रहेको पाइन्छ। त्यसैगरी वृष राशि हुने व्यक्तिहरूको लागि असोज महिना र कार्तिक महिना रमाइलो समयको रूपमा र तपाईँको लागि फलिफाप महिनाको रूपमा रहेको देखिन्छ। आकस्मिक धन लाभ पनि तपाईँले 2078 सालमा वृष राशिले प्राप्त गर्न सक्नुहुन्छ। नसोचेको ठाउँबाट राम्रो आम्दानी गर्न सक्नुहुन्छ र अगाडि बढ्न सक्नुहुन्छ। त्यसैगरी 2078 सालमा वृष राशिका तपाईँ व्यक्तित्वहरूले श्रावण, कार्तिक, फागुन र चैत महिनामा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। यी महिनामा तपाईँले 2078 सालमा गरेका कार्यहरूबाट सफलता प्राप्त गर्न सक्ने, सुखद र समृद्धि तरिकाले अगाडि बढ्न सक्ने राम्रो महिनाको रूपमा रहेका छन्। यसरी हेर्दा वृष राशिको लागि 2078 साल ग्रह अवस्था मध्यम रहे तापनि यहाँले चाहिँ आफ्नो परिवार, सबै साथीभाइ, आफन्तको साथ र सहयोगले जीवनलाई सफलता उन्मुख बनाउन सक्नुहुन्छ। 2078 साल राम्रो रहोस् भन्नको लागि वृष राशिका व्यक्तिहरूले सेतो रङको प्रयोग गर्न सक्नुहुन्छ। दक्षिण पूर्वका यात्रा र सहायताहरू गरेर अगाडि बढ्न सक्नुहुन्छ। शुक्रबारलाई विशेष गरेर ख्याल गरेर अगाडि बढ्न सक्नुहुन्छ। यहाँले चाहिँ जोर अङ्क, 6 अङ्क, त्यसै गरी यहाँले चाहिँ 10 अङ्क, त्यसै गरी 2 अङ्कहरू लक्की अङ्कको रूपमा रोज्न सक्नुहुन्छ र यहाँले चाहिँ घरभन्दा बाहिर गएर केही नयाँ गर्छु भन्ने अठोटको साथ अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। वृष राशिका व्यक्तित्वहरू कुनै पनि कामहरू गर्दा 10 पटक सोच विचार गरिकन, अनुमान गरिकन, घाटा नाफा नोक्सानी सबै कुराहरू मूल्याङ्कन गरेर अगाडि बढ्नुभयो भने वृष राशिका जातकहरू तपाईँ व्यक्तित्वहरू 2078 सालमा आफूलाई अब्बल बनाउन सक्नुहुन्छ, सुख शान्ति र समृद्धि तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। त्यसकारण 2078 सालमा वृष राशि हुने व्यक्तिहरूका लागि ससाना चोटपटक दुर्घटनाका योगहरू पनि बनिरहेका छन्। त्यसकारण सवारी साधन चढ्दा वा चलाउँदा, कुनै पनि मेसिन उपकरण चढ्दा वा चलाउँदा हरेक कुराहरूमा तपाईँले ख्याल गरेर अगाडि बढ्नु वृष राशिको लागि सुखद र राम्रो रहनेछ। तपाईँको लागि केही मानहानि, मान सम्मानमा बाधा पुग्न सक्ने अवस्था रहन्छ। अनावश्यक आरोपहरू लगाउने व्यक्तिहरू सक्रिय भएर आउनेछन्, तर पनि तपाईँको बुद्धिमत्ता, कार्यकुशलता र हिजोको दिनमा गरेको तपाईँको इमान्दारिताले गर्दा तपाईँ भने जोगिन सक्ने अवस्था रहनेछन्। त्यसकारण हरेक कार्यमा तपाईँ सकारात्मक तरिकाले एउटा लक्ष्य अनुसार आफ्नो कार्यमा अडिग भएर दैनिक क्रियाकलाप आफ्नो पेसा व्यवसायलाई मध्यनजर गर्दै वृष राशिका तपाईँ व्यक्तित्वहरू अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, आज हामी 2078 सालमा वृष राशिको भविष्यफल लिएर आएका छौँ। हामी यस च्यानलमा वृष राशिका दर्जनौँ हामी तपाईँका पेसा, व्यवसाय, राशिफल विविध भिडियोहरू जोड्ने प्रयास गरिरहेका छौँ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेलमा क्लिक गर्नुहोला, किनभने हामीले आगामी दिनमा वृष राशिका सम्पूर्ण पेसा, व्यवसाय र के गर्दा राम्रो हुन्छ भन्ने भिडियोहरू तपाईँको माझमा लिएर आउँछौँ र तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। आजलाई भने 2078 साल वृष राशि तपाईँ सम्पूर्ण व्यक्तित्वहरूको लागि सफल र राम्रो बनोस्, जीवनमा उन्नति प्रगति गर्न सक्नुहोस्। 77 सालमा गर्न नसकेका कार्यहरू 2078 सालमा गर्न सक्नुहोस् र आफूलाई अरूभन्दा एक स्टेप अगाडि उकाल्न प्रयास गर्नुहोस् र यहाँको सफलताको शिखर चुम्न सफल रहनुहोस्। हामी यही हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
यतिन्जेलसम्म हाम्रो यो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। हामीलाई ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने हामीले स्क्रिनमा देखाइरहेको मोबाइल नम्बरमा यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। आजलाई भने यो भिडियो खिचेर तपाईँको माझमा प्रसारण गर्ने क्यामेराबाट श्रवण देवकोटालाई धेरै धेरै धन्यवाद दिँदै पुनः फेरि अर्को भिडियोको साथ तपाईँको माझमा आउने बाचा गर्दै म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।